रेडमीको रेडमी 13 चाहिँ नेपाल मार्केटमा लन्च भइसकेको छ र रेडमी 13 चाहिँ रेडमी 12को सक्सेसर पनि भन्न सक्छौँ हामीले यो मोडललाई चाहिँ। रेडमीको जुन 12 सिरिज र 13 सिरिज भनेको चाहिँ एउटा बजेट रेन्जको सिरिज रहेको छ, जुन चाहिँ 20को रेन्जमा आउने फोनहरू रहेको छ होइन। आज हामी रेडमी 13को अनबक्सिङ गर्न गइरहेको छौँ र रेडमी 12को कम्पेरिजनमा चाहिँ के के कुरामा अपग्रेड छ र तपाईँहरूलाई रेडमी 13मा चाहिँ के कुरा राम्रो पाउनुहुन्छ, त्यो बारेमा हामी कुरा गर्नेछौँ। पहिले सबभन्दा अगाडि क्विक अनबक्सिङ गरेर हेरौँ बक्समा हामीले के के पाउनुहुन्छ। नमस्ते सबैलाई, मेरो नाम दिपेश, तपाईँहरू हेर्दैछ टेक्निकल ब्रदर च्यानल र आजको हाम्रो भिडियो भनेको रेडमी 13को अनबक्सिङ हुन गइरहेको छ। र रेडमी 13को जुन बक्स तपाईँहरू देख्न सक्नुहुन्छ, व्हाइट कलर र रेड कलरको बक्स रहेको छ, जुन चाहिँ रेडमी 13C जस्तै डिजाइनमा बक्स रहेको छ यसको चाहिँ होइन। रेडमी 12को चाहिँ प्लेन व्हाइट आउँथ्यो भने यसमा चाहिँ रेड एन्ड व्हाइटको बक्स रहेको छ। र बक्स खोल्ने बित्तिकै चाहिँ फर्स्टमा हामीले एउटा व्हाइट कलरको पाउच पाउँछौँ। त्यसभित्र हामीले पाउने भनेको चाहिँ डकुमेन्टेसन्स पाउँछौँ। त्यसपछिबाट एउटा ट्रान्सप्यारेन्ट कभर, जुन चाहिँ रेडमी 12मा पनि हामीले देखिरहेका थियौँ र यसमा 13मा पनि त्यही टाइपको कभर रहेको छ। त्यसपछि एउटा पाउँछौँ हामीले सिम इजेक्टर पिन। त्योभन्दा मुनिपट्टि चाहिँ हामीले फोन पाउँछौँ, जुन चाहिँ मसँग भएको चाहिँ ब्ल्याक कलरको रहेको छ। र यसमा चाहिँ हामीले दुईवटा भेरिएन्ट पाउँछौँ, 6 GB RAM 128 GB variant र 8 GB RAM 256 GB variant होइन। र यो मसँग भएको चाहिँ 6 GB RAM 128 GB variant हो र यसको तपाईँको कलर चाहिँ ब्ल्याक कलरमा रहेको छ। यसलाई फोनलाई साइडमा राखौँ, पहिले एसेसरिजतर्फ लागौँ, के के छ एसेसरिज हेरौँ होइन। यसमा चाहिँ रहेको छ 33 वाटको एडेप्टर, जुन चाहिँ युएसबी एडेप्टर रहेको छ। र एडेप्टर वाइज पनि यहाँ अलिकति अपग्रेड देखिन्छ। रेडमी 12मा चाहिँ जम्मा हामीले 18 वाटको एडेप्टर पाउँथ्यौँ भने यसमा चाहिँ 33 वाटको एडेप्टर पाउँछौँ, जुन चाहिँ चार्जिङ स्पिड अलिकति अपग्रेड गरिदिएको छ रेडमी 13मा एज कम्पेयर टु रेडमी 12 होइन। व्हाइट कलरको टाइप सी केबल, त्यसपछि त्योभन्दा बाहेक केही पनि छैन फोनमा। र सबै कुरालाई साइडमा राखेर फोनलाई चाहिँ अब हामी बुट गर्छौँ। र फोनलाई बुट गर्नुभन्दा अगाडि यसको पोर्ट्स एन्ड बटनको कुरा गर्नुपर्दा मुनिपट्टि टाइप सी पोर्ट पाउँछ, त्यसको साइडमा स्पिकर ग्रिल, अर्को साइडपट्टि चाहिँ प्राइमेरी माइक्रोफोन रहेको छ। लेफ्ट साइडपट्टि चाहिँ पावर बटन, त्यसको माथिपट्टि volume up and down button र पावर बटन माथिपट्टि नै फिङ्गरप्रिन्ट सेन्सर रहेको छ यसमा चाहिँ। र टप साइडमा हेर्ने भने चाहिँ हामीले 3.5 mm headphone jack, त्यसपछिबाट यसमा चाहिँ हामीले आइआर ब्लास्टर पनि पाउँछौँ, जुन कुराले गर्दाखेरि तपाईँहरूले टिभीको अनि त्यसपछिबाट सेटअप बक्सहरूको रिमोटको काम चाहिँ यसबाटै गर्न सक्नुहुन्छ इजिली। यसले चाहिँ जुनै पनि स्मार्ट चिजको चाहिँ रिमोट बनिहाल्छ यो होइन। राइट साइडपट्टि हेर्ने हो भने चाहिँ हामीले सिम ट्रे पाउँछौँ। यसमा चाहिँ हामीले डेडिकेटेड एसडी कार्ड स्लटको अप्सन चाहिँ पाउँदैनौँ, यसमा चाहिँ हाइब्रिड स्लट रहेको छ। फोन भइसकेको छ बुट र बुट हुने बित्तिकै तपाईँहरूले यसको डिस्प्ले देख्न सक्नुहुन्छ, अलिकति ह्युज डिस्प्ले छ। र इनह्यान्ड फिलको कुरा गर्नुपर्दा चाहिँ यो अलिकति हेभी फिल हुन्छ एज कम्पेयर टु रेडमी 12। यो वेट वाइज पनि अलिकति बढी छ। रेडमी 12मा हामीले 198 ग्रामको वेट पाउँथ्यौँ भने यसमा चाहिँ 202 ग्रामको यो वेट रहेको छ र हातमा लिँदाखेरि अलिकति हेभी फिल हुन्छ र मोटो पनि छ फोन चाहिँ। ब्याट्री एमएचमा चाहिँ हामीले रेडमी 12 र रेडमी 13मा त्यस्तो खासै चेन्ज पाउँदैनौँ, सेम ब्याट्री एमएच छ, तर साइज वाइज चाहिँ अलिकति मोटो फिल हुन्छ हातमा लिँदाखेरि। र क्यामेराको पछाडिको तपाईँको डिजाइन चाहिँ अलिकति क्यामेरा लेन्स ठुल्ठुलो बनाइदिएको छ। बिल्ड क्वालिटीको कुरा गऱ्यौँ भने पछाडि तपाईँको हामीले यसमा ग्लास बिल्ड पाउँछौँ, फ्रेम प्लास्टिक भइहाल्यो, फ्रन्टमा ग्लास बिल्ड भइहाल्यो। र यसको चाहिँ पछाडिपट्टिको त्यो जुन ग्लासमा चाहिँ ग्लिटर फिनिस छ, सानो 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 टिक टिक साइनिङ टाइपको तपाईँको ब्याक प्यानल डिजाइन छ होइन। तपाईँको पुरा प्लेन ब्ल्याक चाहिँ छैन पछाडिबाट हेर्दाखेरि चाहिँ होइन। यसको डिस्प्लेको कुरा गर्नुपर्दा 6.79 इन्चको चाहिँ एफएचडी प्लसको आइपिएस डिस्प्ले पाउँछौँ हामीले यसमा र 90 हर्जको रिफ्रेस रेट पनि पाउँछौँ हामीले यो फोनमा। र डिस्प्लेको क्वालिटी वाइज पनि ठिकठाक नै रहेको छ, त्यस्तो दामी चाहिँ छैन होइन, तर जे होस् यो प्राइस सेगमेन्टको लागि चाहिँ ठिकै छ डिस्प्ले भन्नुपर्ने हुन्छ। निट्स खासै राम्रो छैन, 550 निट्सको पिक ब्राइटनेस छ र बाहिरको सनलाइटमा त्यस्तो राम्रो डिस्प्ले क्वालिटी चाहिँ मलाई लागेन यसको चाहिँ होइन। र यो फोनको चाहिँ ब्याट्रीको कुरा गर्नु त यसमा 5030 एमएचको ब्याट्री, जुन चाहिँ रेडमी 12को कम्पेयरमा 30 एमएचले चाहिँ ब्याट्री अपग्रेड छ, अपग्रेड छैन भन्दा पनि हुन्छ खासै, त्यो 30 एमएच भनेको धेरै खासै फरक पर्दैन होइन। 33 वाटको चाहिँ फास्ट चार्जर, जुन चाहिँ चार्जिङ स्पिडमा अपग्रेड देख्छौँ हामीले रेडमी 12को कम्पेयरमा। र क्यामेराको कुरा गर्नुपर्दा यसमा चाहिँ हामीले 108 मेगापिक्सलको मेन सेन्सर पाउँछौँ, 2 मेगापिक्सलको चाहिँ म्याक्रो पाउँछौँ। फ्रन्टमा हेर्ने हो भने चाहिँ हामीले 13 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउँछौँ। र क्यामेरा वाइज चाहिँ ब्याकको मेन सेन्सर चाहिँ अपग्रेड देख्छौँ हामीले। रेडमी 12मा चाहिँ 50 मेगापिक्सलको क्यामेरा रहेको थियो भने यसमा चाहिँ हामीले 108 मेगापिक्सलको क्यामेरा पाउँछौँ। तर एउटा कुरा चाहिँ यसमा चाहिँ हामीले मिस गर्छौँ, जुन चाहिँ रेडमी 12मा थियो, अल्ट्रा वाइड एङ्गल चाहिँ तपाईँको रेडमीमा हामीले पाउँथ्यौँ भने यसमा चाहिँ हामीले अल्ट्रा वाइड चाहिँ पाउँदैनौँ, म्याक्रो र मेन सेन्सर मात्र पाउँछौँ। र फ्रन्टमा हेर्दाखेरि चाहिँ 13 मेगापिक्सलको front camera, front camera wise पनि अपग्रेड देख्छौँ हामीले, जुन चाहिँ रेडमी 12मा 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा थियो, यसमा चाहिँ हामीले 13 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउँछौँ। र ब्याक र फ्रन्ट दुवै क्यामेराको भिडियो क्वालिटी चाहिँ सेम नै रहेको छ, 1080p 30 एफपिएससम्मको रेकर्ड गर्न सक्छौँ हामीले होइन। र क्यामेरा क्वालिटी वाइज चाहिँ रेडमी 12को कम्पेयरमा यहाँ साँच्चीकै अपग्रेड पनि देखेँ मैले रेडमी 13मा चाहिँ। फोटोजहरू खिचेर हेरेँ, फोटो स्याम्पलिङ तपाईँहरूले देख्न सक्नुहुन्छ। र जुन कलर कन्ट्रास्ट एकदमै राम्रो छ यसको चाहिँ, र पोर्ट्रेट खिच्दाखेरि एज डिटेक्सन पनि राम्रै गर्छ यो प्राइस।
सेगमेन्टको फोन अरू ब्रान्डको हेरिकन चाहिँ, होइन। र क्यामेरा क्वालिटीमा चाहिँ अलिकति बेटर छ भन्न सक्छौँ हामीले रेडमी 12को कम्पेरिजनमा चाहिँ। र अब कुरा गरौँ यो फोनको प्रोसेसरको। र प्रोसेसरको कुरा गर्नुपर्दा यसमा चाहिँ हामीले मिडियाटेक हिलियो G91 Ultra भन्ने प्रोसेसर पाउँछौँ। र as compare to Redmi 12 यहाँ हामीले थोरै अपग्रेड पाउँछौँ प्रोसेसरमा चाहिँ। रेडमी 12मा हामीले मिडियाटेक हिलियो G88 भन्ने प्रोसेसर पाउँथ्यौँ भने यसमा चाहिँ हामीले मिडियाटेकको हिलियो G91 Ultra भन्ने प्रोसेसर पाउँछौँ। थोरै अपग्रेड देख्छौँ हामीले, नयाँ जिपियु रहेको छ र क्लक स्पिड अलिकति बेटर देख्छौँ हामीले यो फोनमा चाहिँ। र पर्फर्मेन्स वाइज थोरै चेन्ज देख्छौँ, जुन चाहिँ यो जुन G91 अल्ट्राको चाहिँ मेन फिचर्स भनेको चाहिँ यसले 108 मेगापिक्सलको क्यामेरा सपोर्ट गर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यो फोनमा 108 मेगापिक्सल क्यामेरा पाएका छौँ। र पर्फर्मेन्स वाइजमा स्लाइटली बेटर देख्छौँ हामीले, धेरै त्यस्तो धेरै ड्रास्टिक चेन्ज चाहिँ छैन, तर थोरै बेटर चाहिँ देख्छौँ हामीले यो फोन। अब कुरा गरौँ यो फोनको चाहिँ सफ्टवेयरको। र सफ्टवेयरको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले out of the box Android 14 पाउँछौँ, जुन चाहिँ एमआइयुआई चाहिँ हाइपर ओएसमा आउँछ यो चाहिँ। र सफ्टवेयर वाइज अपग्रेड देख्छौँ हामीले, जुन चाहिँ रेडमी 13मा चाहिँ 14 छ र रेडमी 12मा चाहिँ 13 थियो। र टाइम अनुसारले पनि अब अहिलेको टाइममा 14 त एटलिस्ट चाहि नै हाल्यो, होइन। र अपग्रेडको लागि चाहिँ साउमीको फोनमा चाहिँ 2 वर्षको अपग्रेड आउने हो, सेक्युरिटी प्याचको 3 वर्षको अपग्रेड आउँछ। र सफ्टवेयर वाइज ठिकै नै छ। र ब्लोटवेयरहरू चाहिँ हामीले यसमा भरभरकै देख्न सक्छौँ, होइन, किनभने यसमा चाहिँ एमआईको हरेक फोनहरूमा चाहिँ हामीले धेरै एक्स्ट्रा एप्लिकेसन्सहरू र गेम्सहरू प्रि इन्स्टल्ड चाहिँ पाउँछौँ, तर तपाईँहरूले अनइन्स्टल चाहिँ आफैले गर्न चाहिँ मिल्छ। यो फोनको प्राइसको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले दुईवटा भेरिएन्ट पाउँछौँ। 6 GB RAM 128 GB भेरिएन्टको चाहिँ 19,000 प्राइस रहेको छ, जुन चाहिँ रेडमी 12को कम्पेरिजनमा 1,000 एक्सपेन्सिभ देखिन्छ। र 8 GB RAM 256 GB भेरिएन्टमा पनि हामीले 22,000 प्राइस देख्छौँ, जुन चाहिँ रेडमी 12को कम्पेरिजनमा त्यसमा पनि 1,000को अपग्रेड देख्छौँ। र एक एक हजार बढी छ दुइटै भेरिएन्टमा। र तपाईँहरूले रेडमी 12को कम्पेरिजनमा चाहिँ 1,000 बढी हाल्दाखेरि चाहिँ यसमा साँच्चीकै वर्थ it छ कि छैन? 1,000 बढी हाल्नलाई रेडमी 12 किन्ने कि, अहिले पनि मार्केटमा रेडमी 12 त आइरहेको हुन्छ, कि रेडमी 13 किन्ने भन्ने हुन्छ। 1000 रुपियाँ बढी तिरेर रेडमी 13 किन्दा बेटर हुन्छ, किनभने तपाईँहरूले त्यसमा बेटर एक्सपिरियन्स पाउनुहुन्छ सफ्टवेयरको लागि। र ब्याट्री एमएचमा धेरै चेन्ज छैन, तर तपाईँलाई चार्जिङ स्पिडमा चाहिँ राम्रो चेन्ज दिएको छ। 33 वाटको यसले फास्ट चार्जर सपोर्ट गर्छ, जुन चाहिँ रेडमीमा हामीले रेडमी 12मा चाहिँ 18 वाटको चार्जर पाउँथ्यौँ। चार्जिङ स्पिड वाइज पनि हामीले यहाँ अपग्रेड देख्न सक्छौँ। प्रोसेसर वाइज ड्रास्टिक चेन्ज छैन, तर स्लाइटली बेटर देख्छौँ हामीले। प्रोसेसर वाइज पनि अपग्रेड पाउँछौँ, क्यामेरा क्वालिटी वाइज चाहिँ अपग्रेड पनि पाउँछौँ। त्यो कारणले गर्दाखेरि यी सबै कुराहरू हेर्दाखेरि 1,000 तपाईँहरूले अपग्रेड गर्नु चाहिँ यो वर्थ it नै देखिन्छ। 19,000 यसको प्राइस भए पनि यो रेडमी 12को कम्पेरिजनमा अलिकति बेटर पनि छ र आजको दिनमा चाहिँ रेडमी 13 पनि एउटा बेस्ट फोन अन्डर 20,000 हुन जान्छ। यो फोनको कलरको कुरा गर्नुपर्दा यसमा चाहिँ हामीले चारवटा कलरको अप्सन पाउँछ। एउटा रहेको छ ब्ल्याक, एउटा चाहिँ तपाईँको छ ब्लू, अर्को रहेको छ पिङ्क, रहेको छ स्यान्डी गोल्ड। र यो रहेको छ आजको हाम्रो रेडमी 13को अनबक्सिङ भिडियो। तपाईँहरूलाई मन परेमा लाइक, सब्सक्राइब र सेयर गर्नुहोला।